हेर्दै यसरी अस्ताए 22 जना। मर्नुभन्दा अगाडि पाइलटले यस्तो भनेका रहेछन्। पोखराबाट जोमसोम जानु अघि उत्सवका बुबाले भन्नुभएको थियो, शुभयात्रा बाबु। तारा एयर दुर्घटना, भौगोलिक विकटता र प्रतिकूल मौसमले शव खोज्न निकै कठिनाई। तारा एयरको दुर्घटनामा मृत्यु हुनेको शव काठमाडौँ ल्याइने, पोस्टमार्टम पछि मात्रै आफन्तलाई बुझाउने सरकारको घोषणा। जहाज दुर्घटनामा ज्यान गुमाएका अधिकांशको शव सङ्कलन, थप सङ्कलन खराब मौसमका कारण प्रभावित। एकल आमाले हुर्काएर एयर होस्टेज बनेकी क्रिस्मी पनि अस्थायीन। तारा एयर दुर्घटना अपडेट, प्रतिकूल मौसमका बीच खोजी कार्य जारी, देखिएका शवहरू तान्न निकै कठिन। तारा एयरको जहाज दुर्घटनामा एकै परिवारका 4 जनाको मृत्यु भएपछि शोकमा डुब्यो गोर्खाको एक गाउँ। र विमान दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् श्रद्धाञ्जली व्यक्त। काठमाडौँ महानगरपालिकाका मेयर शाह र उपमेयर सुनिता डङ्गोलद्वारा शपथ ग्रहण कार्यक्रम सम्पन्न। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तारा एयरको जहाज दुर्घटनामा परी ज्यान गुमाएकाहरू अधिकांशको शव सङ्कलन भएको छ। अब केही शव सङ्कलन गर्न बाँकी रहेको मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माले जानकारी दिएका छन्। मौसम खराबीका कारण थप खोजीको काम प्रभावित भएको उनले जानकारी दिएका छन्। सङ्ख्या यति नै भन्नुभन्दा पनि अधिकांश शव सङ्कलन भएर होली प्याडसम्म ल्याउने क्रम जारी रहेको छ। पैदल गएको टोली यसमा खटिएको उनले बताएका छन्। तर निरन्तर खोजी र सङ्कलनमा खराब मौसमले समस्या भएको बताएका हुन्। हाम्रो ध्यान सकेसम्म छिटो सङ्कलन गर्ने र एकीकृत गरेर पठाउने भन्नेमै भएको उनले बताएका छन्। उनले शव राजधानी पठाउने वा पोखरा भन्ने कुराको निक्र्यौली सबै शव सङ्कलन गरेर कोबाङ पुर्याएपछि मात्र हुने बताएका छन्। पहिला सङ्कलन गरेर शवहरू एकीकृत गर्ने र होलीप्याडसम्म ल्याउने, कोबाङमा पुर्याउने काम हुन्छ। त्यतिन्जेल माथिबाट जे निर्देशन हुन्छ त्यही हो गर्ने उनले बताएका छन्। अहिले नै काठमाडौँ या पोखरा भन्नेमा केही निर्णय नभएको समेत उनले जानकारी दिएका छन्। हिजो बिहानदेखि सम्पर्कविहीन रहेको चालक दलका 3 सहित 22 जना सवार तारा एयरको जहाज आज बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 को साने सरे भन्ने ठाउँमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। क्षत विक्षत अवस्थामा आज बिहान यार्सा गुम्बा खोज्न गएको स्थानीयले देखेपछि जहाजको अवस्था पत्ता लागेको हो। कोबाङबाट हेलिकप्टरमा गएका नेपाली सेनासहित सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र शेर्पाको टोली घटनास्थल पुगेको सिडिओ शर्माले जानकारी दिएका हुन्। पैदल मार्गबाट गएका करिब 100को सङ्ख्या रहेका सुरक्षाकर्मीको टोली पनि घटनास्थल नजिकै पुगेको छ। उनले भने पहिलो चरणमा घटनास्थलको सुरक्षा, यात्रुको खोजी र पहिचानमा जुटेको बताएका छन्। यात्रुको अवस्था पहिचान, सुरक्षित रहेको सामान सङ्कलन र मुचुल्का तयार पारेपछि हेलिकप्टरबाट कोबाङ र शव र सामग्री झारिने र त्यसपछि सबै कुरा यकिन हुने सिडिओ शर्माले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता पोखराबाट जोमसोम उड्नु अघि उत्सवका अर्थात् पाइलटका बुबाले शुभयात्रा बाबु भनेर भन्नुभएको खबर प्राप्त भएको छ। रुकुम पश्चिमको चौरजहारी नगरपालिका 3 लापुले गाउँमा उत्सव पोखरेल कोपाइलटको रूपमा रहेर उडाएको तारा एयरको विमान आइतबार पोखराबाट जोमसोमका लागि 9:55 उडेको थियो। साथमा हुनुहुन्थ्यो सिनियर पाइलट प्रभाकर घिमिरे भने उड्नु अघि जाजरकोटमा नलगाड नगरपालिकाको शिक्षा शाखामा कार्यरत बुबा मणिराम पोखरेलसँगको मोबाइल कुराकानीमा भन्नुभएको थियो, बुबा म अर्को उडानको तयारीमा छु, पोखराबाट जोमसोम। बुबाले भन्नुभयो शुभयात्रा बाबु। जाजरकोट सदरमुकामबाट कार्यक्षेत्र नलगाड नगरपालिकाको दल्ली नपुग्दै खबर सुनियो तारा एयरको विमान सम्पर्कविहीन भयो। त्यही विमान आज बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 सानो सेरेमा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको छ। पूर्ण रूपमा क्षतिग्रस्त विमान चालक दलका 3 सदस्य, 4 भारतीय, 2 जर्मनी र 13 जना नेपाली नागरिक सहित 22 जना रहेका थिए।
दर्शक महानुभावहरू, उत्सव 25 वर्षीय हुनुहुन्थ्यो। 30 अप्रेल 2021 देखि तारा एयरको जहाजमा उडान थालेका उत्सव जन्मस्थल चोरजहारीका एक मात्र र पहिलो पाइलट रहेका थिए। फिलिपिन्सको रोयल फ्लाइट एकाडेमीबाट ग्रेजुएट गरेर एक वर्ष अघि मात्रै नेपाल आउनुभएका उत्सव परिवारका कान्छा छोरा थिए। भाइ पाइलट बनेपछि उहाँका दाजु उमेश पोखरेल पनि पाइलट बन्ने सपनामा फिलिपिन्समा पढिरहने रहेका छन्। दर्शक महानुभावहरू, उत्सवका दुई दाजुभाइ मात्र हुनुहुन्छ। उत्सवका बुबा मणिराम जाजरकोट र आमा उषा दाङमा शिक्षण पेसामा आबद्ध छन्। उत्सव रुकुमका उदरीय युवा समेत गनिने गरेका थिए। फिलिपिन्सबाट अध्ययन सकियाएर नेपाल आए लगत्तै तारा एयरमा काम गर्न थाल्नुभएका उहाँ काम गरेको एक वर्ष एक महिना नपुग्दै दुर्घटनामा परेर यस्तो बिचल्ली भएको जानकारी प्राप्त भएको छ। उनीसहित विमानमा रहेका 22 जनाले मुस्ताङको मानापाथी हिमालको फेदीमा ज्यान गुमाएका छन्। यो दुर्घटनाको दुखद खबरले सिङ्गो देश नै उत्सवको गृह जिल्लावासीले ठूलो पीडाको अनुभूति गरिरहेको छ। दर्शक महानुभावहरू, अहिले घटनास्थलमा स्थानीय सामाजिक अभियन्ता इन्द्रसिंह शेरचन सहितको टोली पुगेको बताइएको छ। शेरचनले कोही पनि जीवित नरहेको समेत उनले प्रतिक्रिया दिँदै यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता विमान दुर्घटनामा ज्यान गुमाउने प्रति राष्ट्रपति विद्यादेवी भण्डारीले श्रद्धाञ्जली व्यक्त गरेकी छिन्। राष्ट्रपति विद्यादेवी भण्डारीले तारा एयरको विमान दुर्घटनामा ज्यान गुमाउने प्रति श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। सामाजिक सञ्जाल ट्विटर मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीले दुर्घटनामा मृत्यु हुने चालक दलका सदस्य तथा यात्रुहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गरेकी हुन्। यही जेठ 15 गते तारा एयरको विमान दुर्घटनामा जीवन गुमाउने चालक दलका सदस्य तथा यात्रुहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। मृतकका परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु, उनले लेखेकी छिन्। सुरक्षित हवाई यात्रा सुनिश्चित गर्न संस्थागत एवं प्राविधिक सुधारका लागि सम्बद्ध निकायको ध्यान आकर्षण गर्दछु, उनले यस्तो बताएकी छिन्। दर्शकबिन, भर्खरै मात्र प्राप्त जानकारी अनुसार जहाज दुर्घटनामा 16 जनाको शव यति बेलासम्म भेटिएको, बाँकीको खोजी कार्य जारी रहेको बताइएको छ। दर्शक महानुभावहरू, पोखराबाट जोमसोमका लागि उडेको जहाज दुर्घटनामा परी मृत्यु भएका 16 जनाको शव भेटिएको छ। सोमबार मध्याह्नसम्म 16 जनाको शव फेला परेको नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। सबै एकीकृत गरिएको र अहिलेसम्म पहिचान हुन नसकेको अवस्था रहेको उनले बताएको छ। आइतबार पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको 9NTAIT जहाज दुर्घटनामा परेको थियो। आज बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित सानो सरेमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको बताइएको छ। जहाजमा 3 जना चालक दलका सहित 19 जना यात्रु सवार थिए। उनीहरूमध्ये 16 जनाको अवस्था शव भेटिएको हो। बाँकी 6 जनाको खोजी भइरहेको प्राधिकरणले जानकारी दिएको छ।
आइतबार बिहानदेखि
बिहानदेखि बेपत्ता तारा एयरको विमान फेला परेको छ। यार्सा गुम्बा टिप्न गएको 9 जनाको टोलीले विमान फेला पारेको हो। अहिले घटनास्थलमा 3 जना सुरक्षाकर्मीको टोली पुगेको जानकारी दिएको छ। फिस्टेल एयर मार्फत पुगेको टोलीले अहिले दुर्घटनामा अनुसन्धानको काम थालेको त्यहीँ रहेका बागलुङका विशाल घरती मगरले बताएका छन्। विशालसहित 3 जनाको टोलीले विमान दुर्घटना भएको फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। अहिले 8 जना यार्सा टिप्न गएको टोली, एक स्थानीय र 3 जना सुरक्षाकर्मीको टोली घटनास्थलमा रहेको जानकारी प्राप्त भएको छ। विशालसहितको टोलीले विमान दुर्घटना भएको आवाज सुनेको आइतबार नै प्रहरीलाई खबर गरेका थिए। उनीहरूको नजिक जानकारीकै आधारमा सुरक्षाकर्मीले त्यहाँ दुर्घटना भएको हुन सक्ने अनुमान समेत गरेको थियो र तर आइतबार दिनभर खोजे पनि विमान फेला पर्न नसकेपछि दर्शकबिन यति बेला नेपालैभरि रुवाबासी चलेको छ। दुर्घटनाबारे विशालले बयान दिँदै अहिले यहाँ विमान दुर्घटना स्थलमा हेलिकप्टर मार्फत एकजना प्रहरी, एकजना सेना र एकजना अर्को सर आउनु भएको छ। हामी 8 जना छौँ, अर्को एकजना स्थानीय पनि आइपुग्नु भएको छ। हामी 2 जना बागलुङका छौँ र अरू यतैका स्थानीय हुनुहुन्छ, उहाँहरू पनि यार्सा टिप्न आउनु भएको उनले बताएका छन्। आइतबार बिहान हामी यार्सा खोजिरहेका थियौँ, बाक्लो कुहिरो लागिरहेको थियो। एक्कासी प्लेन कराउँदै आयो, एकैछिनमा पड्किएको आवाज आयो, त्यसपछि प्लेनको आवाज आएन, कता गयो केही देखिएन उनले बताएका थिए। यसैबीच हामीले प्लेन दुर्घटना भयो कि क्या हो भनेर कुरा पनि गर्यौँ, तर मौसमका कारण पत्ता लगाउन सक्ने अवस्था भएन। हामी फेरि यार्सा खोज्न थाले उनले बताएका छन्। तर हामीलाई प्लेन दुर्घटना भएको जस्तो लागेको थियो। उडिरहेको प्लेन एकाएक हराउनु र आवाज आउनु एकैपटक भएको उनले बताएका थिए। पछि हामीलाई फोन आयो, हामीले आवाज सुनेको तर नदेखिएको बतायौँ। हामीले अनुमानित स्थानका बारेमा पनि भनेका थियौँ। पछि प्लेन दुर्घटनाको कुरा सुनेपछि हामीले यार्सा टिप्न छाडेर विमान खोज्न थालेको उनले बताएका छन्। तर पनि तर पनि पानी र बादलका कारण हिजो प्लेन फेला पर्न सकेनौँ। हामीलाई आशा थियो कतै घाइते भेटेर उद्धार गर्न सकिन्छ कि भन्ने, तर आइतबार खोज्दा खोज्दै रात परेको उनले बताएका छन्। आज सोमबार बिहानै 5 बजे नै उठेर हामी कोही जीवित रहेछन् भन्ने उद्धार गर्नुहुन्छ भनेर चिया खाएर प्लेन खोज्न लाग्यौँ। झन्डै एक घन्टापछि एउटा डाँडामा डिजेलको गन्ध आयो। अब यही आसपासमै छ भन्ने लाग्यो। 200-300 मिटर तल झरेर हेर्दा दुर्घटना भएको देख्यौँ। हामी 3 जना पुगेका थियौँ। अहिले उनीहरू अरू साथीहरू पनि बोलाए उनले बताएका छन्। यसैबीच सानो ढिस्कोमा ठोक्किएर दुर्घटना भएको रहेछ। प्लेन टुक्रा टुक्रा भएको छ। सब चिन्न सक्ने अवस्था नै छ। नजिक नजिकै छन् शवहरू। कपडा जले पनि शव धेरै डढेको अवस्था नरहेको उनले बताएका छन्। अहिले प्रहरी र सेनाले अनुसन्धान गर्दैछ। हेलिकप्टर उहाँहरूलाई छोडेर फर्किएको जानकारी प्राप्त भएको।